अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनले प्रतिशोधात्मक कदम फिर्ता नलिए अमेरिका आयात हुने चिनिया सामानहरूमा थप 50% कर लगाउने चेतावनी दिनुभएको छ। व्हाइट हाउसमा सम्बोधन गर्दै ट्रम्पले चीनले लगाएको जवाफी कर फिर्ता नलिए अमेरिकाले अतिरिक्त 50% कर लगाउने चेतावनी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ट्रम्पले थप 50% कर लगाए चीनबाट निश्चित सामान आयात गर्ने अमेरिकी कम्पनीहरूले कुल 104% सम्म भन्सार बुझाउनु पर्ने हुन्छ। गत बुधबार ट्रम्पले चीनबाट आयात हुने सामानमा 34% करको घोषणा गरेपछि चीनले पनि 34% जवाफी कर लगाएको छ। चीनले भने आफूमाथि दबाव वा धम्की दिनु उचित संवादको तरिका नभएको जवाफ फर्काएको छ। अमेरिकाले प्राय सबै व्यापारिक साझेदार देशहरूमाथि न्यूनतम 10% कर लगाइसकेको छ। भन्सार शुल्कको अनिश्चितताका कारण विश्व शेयर बजार निकै अस्थिर बनेको छ। विश्वभरका बजार ओह्रालो लागेका छन्। ट्रम्पले कर लगाएका मुलुकसँग वार्ता र निर्णय फिर्ता लिने स्पष्ट गरिसक्नु भएको छ। यसैबीच राष्ट्रपति ट्रम्पले इरान र अमेरिकाबीच आणविक सम्झौताबारे प्रत्यक्ष वार्ता हुने घोषणा गर्नुभएको छ। वार्तामा सम्झौता हुन नसके इरानका लागि अत्यन्त खराब दिन हुन सक्ने ट्रम्पको चेतावनी छ। इरानले प्रत्यक्ष वार्ता नगर्ने भनेपछि गत हप्ता ट्रम्पले इरानमाथि बमबारी गर्ने धम्की दिइसक्नु भएको छ।